खेल खेल्यो। रहेन सुख जहिले नि दुःख भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। आ भाग्य छोराको। आमाको माया बुझ्नै सकिन यही खेद रह्यो। आफन्त के हो चिन्नै सकिन जिन्दगी एक्लो भयो। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। भाग्य छोराको।
यता हेर न आसमा, तिम्रो आँखा त कति राम्रो। तिम्रो आँखाभित्र त म पो रहेछु भाइ।
खो होला, त्यसो भए तिम्रो आँखामा चाहिँ म होला, खै हेर्नु त। हो त भाइ, तिम्रो आँखामा पनि मै त रहेछु नि।
आसमा, तिम्रो आँखामा म बस्छु, तिमी मेरो आँखामा बस है।
हुन्छ।
I love you Asma.
I love you too Vicky.
Vicky, तिमीलाई याद छ पहिले हामीले यही मन्दिरमा एकअर्कालाई धेरै माया गरेको थियो नि?
कहाँ याद नहुन आसमा, हामीले जुनी जुनी सँगै बाँच्ने कसम खाएको कुरा। आसमा, तिमी मेरो मुटुको टुक्रा हो, कसैले चुटालेर चुटाल्न सक्दैन।
हो र विकी, मेरो त्यस्तो माया लाग्छ, समयले जे गर्छ त्यही हुन्छ।
आसमा, जहिले पनि तिमीले समयको मात्रै कुरो गर्छौ, किन भन त आसमा? आसमा, के मेरो माया लाग्दैन र तिमीलाई?
लाग्छ नि, तिमीले के भन्छ भनेर जिस्केको पो त बुद्धु। विकी, मैले त्यस्तो भन्न खोजेको होइन। हामी पढिरहेछौँ अहिले, भोलि समयले कहाँ पुर्याउँछ के गर्छ त्यो पो भनेको त।
अब के चाहिँ गर्नु त दाइ, तपाईँले जति भने पनि वास्ता गर्नुहुन्न। तपाईँले भाउजू भए पुग्दो रहेछ।
भाइ, म मिलाउँदैछु नि, तिमी किन टेन्सन लिन्छौ? त्यो भाउजूको कुरा नगर न। तिमीलाई मैले विदेश पठाउनको लागि मिलाउँदैछ, डकुमेन्टहरू हालेको छ, भिसा आएपछि म पठाउँछु भनेको छ त तिमीलाई।
ए दाइ, तपाईँहरूको विश्वास लाग्नै छोडिसक्यो मलाई। जहिले पनि यही गफ मात्रै दिनुहुन्छ, घरमा गए भाउजूले किचकिच किचकिच, त्यही भएर एकान्त ठाउँमा आएर बस्नु परिरहेछ। बरु विदेशतिरै छोडेर भिसै नलाग्ने ठाउँ इन्डियातिर गएर बसौँ कि जस्तो लागिरहेछ मलाई। बरु विदेशतिर छोडेर भिसा नलाग्ने ठाउँ इन्डियामा गएर आनन्दले बस्छु म त।
हे भगवान, मेरो छोरा विवेक कहाँ गयो होला? गाउँतिर पनि कति सोधिसक्यो, कहीँ देखेको छैन भन्छ। मैले कहाँ खोज्ने होला? बाउचालाई पनि मैले के भन्ने होला अब? हे भगवान, भाग्यले पनि किन यसरी ठगेको होला मलाई?
मम्मी, किन निराश हुनुभएको? दाइको साह्रै याद आयो मम्मी।
हो छोरा, मेरो जीवनमा कहिले पनि खुसी आएन। भाग्यमा खुसी लेखेको छ कि भनेर त्यो बेला कुकर्म गरियो, अहिले भित्रभित्रै जलेको छ छोरा म।
मम्मी, मैले कुरो बुझिनँ नि, कुकर्म भनेको चाहिँ के हो नि?
मेरो जीवनको कहानी सुनिसक्नु छैन छोरा।
मम्मी, हजुरको मुहारमा कहिले पनि खुसी देख्न सकिनँ। सत्य कुरो के हो? हजुरकै साथी सम्झेर भन्नुहोस् मम्मी, मन हलुङ्ग हुन्छ।
सत्य कुरा के हो त सुन्न चाहन्छस्? म एउटी छोराको आमा, विधवा आइमै हो। एक दिनको कुरा हो।
कस्तो भाग्य मेरो, मेरो पनि बुढो भइदिएको भए यस्तो दुःख त भोग्नु पर्ने थिएन होला। यही उमेरमा विधवा भइदिने, कस्तो भाग्य मेरो। नमस्ते ठेकदार साहब।
नमस्ते। छुची नानी, आज तिमी एक्लै? खोइ त अरूहरू?
उनीहरू त सबैजना होलीको लागि सामान किन्न गयो ठेकदार साहब।
तिमीलाई चाहिँ होलीको लागि केही किन्नु पर्दैन?
मेरो भाग्यमा रङ्गिनालाई कहाँ लेखेको छ र ठेकदार साहब?
छुची, तिमीले किन भाग्यलाई दोष दिन्छौ भन त? आफूसँग जे छ त्यसमा खुसी हुनुपर्छ लाटी।
ठेकदार साहब, दिनभरि काम गर्दा तपाईँहरू नै हो 500 रुपियाँ दिने। त्यो 500 रुपियाँले आफू खुसी हुने कि छोरालाई खुसी राख्ने भन्नुहोस् त?
छोरा? अरे छोरा पनि छ तिम्रो? तर मैले कहिले पनि देखिनँ त।
कसरी देख्नु त ठेकदार साहब मेरो छोरा? ऊ 2 वर्षको हुँदाखेरि उसको बुवा बित्नुभयो। मेरो आमाले धेरै दुःख गरेर छोरा हेर्दै हुनुहुन्छ। मेरो दाइले पनि खातेको बच्चा किन पालेको, उसकै आमासँग पठा भन्नुहुन्छ रे। के गर्ने ठेकदार साहब, मैले त्यो सानो बच्चा लिएर कसरी काम गरौँ? मैले यो कमाएको पैसा छोरालाई पठाएन भने मेरो दाइले माइतीमा छोरै राख्न दिनुहुन्न। के गर्नु ठेकदार साहब, साह्रै दुःख पाइयो। त्यसैले म चाहिँ साथीहरूसँग होलीको सामान किन्न नगएको ठेकदार साहब। अब त दिन पनि लामो भयो, अलिकति पैसा बढाइदिनुहुन्छ कि? फेरि कोठाको भाडा पनि तिर्ने बेला भइसक्यो।
हुनु त हो, तिमीलाई मात्रै बढाएर भएन, सबैलाई बढाएर दिनै पर्यो।
ठेकदार साहब, मेरो आमाले भन्नुहुन्थ्यो तपाईँहरू जस्तो ठुलो मान्छेको मन हुँदैन भनेर।
मान्छे गरिब र विधवा भए पनि मन चाहिँ सफा रहेछ। मेरो छोरो विवेकलाई पनि आमा चाहिएको छ। जेसुकै होस्, जातभातको के कुरा, मन मिलै हुन्छ।
ठेकदार साहब, के भयो?
हेर छुची, तिम्रो सबै कुरा मैले सुनि बुझिसकेँ। अब मेरो कुरा सुन।
के कुरा हो ठेकदार साहब?
हेर छुची, तिमी जस्तै म पनि एक्लो छु। मेरो पनि कहानी लामो छ। मलाई पनि तिमी जस्तै मन बुझ्ने छोराको आमा पाए मन साह्रै खुसी हुन्थ्यो। छुची, मेरो छोरा विवेकलाई ज्ञानी बनाउने काम तिम्रो है।
ठेकदार साहब, मेरो छोरा प्रेमलाई म कसरी बिर्सौँ?
छुची, तिमीलाई कसले बिर्सिनु भनेको छ र? त्यो बाउ नभएको छोरा पनि मेरै छोरा सरह हो नि। उसको लागि पढाइ खर्च सबै म बेहोरिहाल्छु नि छुची।
यो दुःख गरेर बस्नुभन्दा बरु हुन्छ भनिदिउँ। उहाँको पनि छोरा रहेछ, मेरो पनि छोरा, हेला त गर्दैन होला नि। ठेकदार साहब, पछि मेरो छोरा प्रेमलाई हेला त हुँदैन नि?
हे, के नचाहिँदो कुरा गरिरहेको? तिम्रो छोरा मेरो छोरा, मेरो छोरा तिम्रो छोरा, के को टेन्सन नि?
आ साप पनि।
अबदेखि मलाई साब नभन है, रमेश भन। अब त तिमी मेरो मुटुमा बसिसकेछौ। ल।
हुन्छ साहब।
फेरि साब, रमेश भन भने नि तिमीलाई।
छोरा, यो हो मेरो जिन्दगीको कहानी।
बिचरा त्यो दाइ कहाँ के गर्दै होला है मम्मी?
अरे को रहेछ यो मान्छे? परालमा पो सुतिरहेछ त, कहिले देखेको थिएन यो मान्छेले यतातिर। भाइ, ओ भाइ, ओ भाइ, भाइ किन यहाँ सुतेको? को हो तिमी, कहाँबाट आएको?
हजुर दाई, म को हो के हो मलाई नै थाहा छैन।
बिचरा भाइ, नाम त थाहा होला नि।
नामको मात्रै प्रेम भयो म, तर यो संसारमा माया प्रेम गर्ने कोही भएन।
प्रेम हामी गरिब दुखीको कोही नभए पनि भगवान हुन्छ रे। तिमी पनि म जस्तै रहेछ। अब तिम्रो लागि म छु, मेरो लागि तिमी है।
हुन्छ दाई, जान्छ है।
बिचरा भाइ, हेर्दै कति माया लाग्दो। म पनि भोलि इन्डिया जानु नपरेको भए बरु सँगै काम खोज्न जानु हुन्थ्यो। के गर्नु, आफ्नो घरको स्थिति यस्तो छ, राखौँ भने पनि।
मान्छेको भाग्यमा कस्तो कस्तो हुने रहेछ। बिचरा मेरो मम्मीले साह्रै दुःख पाउनु भएको रहेछ।
बिकी, बिकी, तिम्रो मम्मी खोइ त? किन सिरियस भएर बसेको? मम्मी खोइ त?
म यहीँ छु, एकछिन नदेख्दा खोजिहाल्नुपर्छ, सोधिहाल्नुपर्छ। छोरा स्याड भएर उहाँ टेन्सनमा छ।
के भयो छोरा, किन सिरियस? कसले के भन्यो तिमीलाई?
कसले के भन्नु नि, मैले भनेको मैले भन्नै परेसी भन्नु परेन। रमेश, मैले तपाईँको इच्छा पुरा गर्न सकेन। हेर्नुहोस् न, विवेकले कलेज छोडेको पनि धेरै भइसक्यो। तपाईँ घर नआएर पो थाहा नभएको त। अहिले त घर छोडेको पनि 3 दिन भइसक्यो। कहाँ गयो, के गर्यो, मलाई केही थाहा छैन रमेश। मैले तपाईँको इच्छा पुरा गर्न सकेन। त्यति बेला छोरालाई धेरै माया गर्छु, धेरै पढाउँछु भनेर वचन दिएको थियो रमेश, तर विवेकले मानेन। विवेकले कलेज छोडेको पनि धेरै भयो। के गर्ने, मैले दिएको वचन पुरा गर्न सकेन रमेश।
के गर्नु त छुच्ची, समयले जे गर्छ त्यही हुन्छ। मैले पनि त तिम्रो माइतमा भएको छोरालाई हेर्छु भनेर वचन दिएको थिएँ, तर मैले हेर्न सकिनँ। बिचरा कहाँ होलान्, के गर्दै होलान् छोरा।
मिना
हजुर,
यता आउन,
किन
आऊ न,
यहाँ झार गोड्दैछु?
आऊ न।
किन भन्नु न?
मिठो चिया खाउँ भनेर तिम्रो पसल गएको थियो, तिम्रो पसल त बन्द पो रहेछ। अनि यस्तो राम्रो मान्छे पसलमा चिटिक्क परेर बस्नु पर्दैन, टक्क ऐना हेरेर टक्कसँग बसेको भए अनि कति राम्रो त। यस्तो यता त धुलोतिर काम गरेर बसेको हुन्छ।
अनि के गर्ने त, राम्रो हुनु त मन लाग्यो नि। यहाँ काम हेर्नु त, यो सबै भद्रगोल छ, साग गोड्नु पऱ्यो नि त।
ए हो, भनेपछि पसल दिनभरि बन्दै हो?
आज चाहिँ अब बेलुका बेलुका खोल्छु, आउनु नि बेलुकातिर है,
ए बेलुका मात्रै खोल्ने? ए होइन, बेलुकातिर अर्कै मान्छे हुट्टु कति धेरै मान्छे आउँछ, म त फेरि तिमीसँग कुरा गर्न पाउँदै पाउँदैन, म के गरौँ त?
म मिलाइहाल्छु नि, चिन्तै नगर न।
हो कसरी मिलाउनु त?
त्यो मान्छेहरू जान्छ होइन, हाम्रो अनि हुन्छ नि कुरो।
फेरि अरू कसैले देख्यो भने फेरि मलाई मार्ला फेरि।
कसले मार्छ मलाई?
त्यो झ्याप्ले त्यो सञ्जय के सञ्जय, त्यो मेन बारमा काम गर्छ नि, हो त्यसले क्या तिम्रो लभ पऱ्यो भनेर सुनेको थियो।
पर्छ त्यस्तोसँग ल।
खै मलाई त के त हो र, साँच्चै हो?
उसले मलाई जिस्क्याएको पो त क्या हो।
खै मलाई त शङ्कै लाग्यो है।
होइन होइन, त्यस्तासँग कुरा गर्छु मैले।
मिना सुन न, कस्तो मिठो चिया खानु मन लागेको थियो।
हजुर हो, चिया खाउँ भनेको घरै जाउँ न त, खाने जाउँ न।
हो नि। ए हो, साँच्चै हो?
साँच्ची
फेरि घरमा जाँदा कोही मान्छे हो कि
भयो नि, के हो त, त्यो खान्छ जान्छ नि,
फेरि समस्या भयो भने के गर्नु त?
के भने हामी दुईजना बस्ने, मजाले गफ गर्ने, खाने।
अरू कोही त छैन तिम्रो?
छैन को हुनु?
साँच्चै हो?
अँ ढुक्क भएको छ।
ल ठिकै छ, ल जाऊ।
हुन्छ
ए
विवेक, चिया खाने बेला होइन, म चिया बनाइदिन्छु है।
हो,
है
पर्दैन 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 पर्दैन, मलाई तिमी भए पुगिहाल्छ नि।
म चकट लिएर आउँछु है।
ए ल ल ल ल ल,
ल बस्नु।
ए चकलेट ल्याएको? ल बस न, ल बस, ल बस, अलि नजिक बस् न, यहीँ बस् न।
हो
हेत्तेरिका।
नजिकै बस्नु पर्यो।
मिना, एउटा कुरा सोधौँ, यत्रो उमेर भइसक्यो, बिहे गर्नु पर्दैन? खालि त्यो अर्काको बुढासँग टाँसेर बसे हुन्छ? उसको बुढी त साह्रै छुच्ची छ है, त्यसको बुढीले थाहा भएन तिम्रो कपाल रुई रुई गरेर सबै बिजोग पार्छ।
यो कपाल त्यस्तोसँग म हिँड्छु त? आफ्नो त्यस्ता जाब म हेर्दै हेर्दिनँ। कस्तो कस्तो छ मेरो,
अस्ति मैले पसलमा देखाएको थियो, दुवैजना यस्तो यस्तो पारेर कुरा गरेको, त्यही दिनदेखि तिम्रो पसलमा आउनु छोडेँ क्या मैले।
आँखा बिग्रेछ
कहाँ बिग्रिनु, मेरो यही आँखाले देखेको हो अस्ति।
हो, पक्का हो।
हो त नि, 100% देखेको हो नि।
यस्तो झुट कुरा नबोला। हेर म मान्छे कस्तो हो भने थाहै छैन।
हे तेरिका, त्यसले के के भनेर फकाएको थियो।
त्यसले फकाउँछ, त्यस्तोले फकाउँदा म मक्ख पर्छु होला नि त। म कम्तीको छु।
जे जस्तो भयो भने अर्काको बुढासँग नहिँड है, हेरे पनि यस्तो कन्या केटासँग हिँड, कसैले कसैले केही पनि भन्दैन।
मन चाहिँ पराएको हो, तर भन्न चाहिँ अलिक के भन्नु नभनेको ल।
त्यस्तो पो फेरि त्यस्तो कुरा त अब के भन्ने होइन। मिना, एउटा कुरा भनौँ, त्यो छुच्ची आमा छ नि, मेरो आमा होइन नि, त्यो त सौतेनी आमा हो के,
हजुर भन। होइन ल, आफ्नो मम्मीले सौती आमा भन्छ त,
साँच्चीकै हो के, ऊ चाहिँ सौतेनी आमै हो मेरो, हो के, प्रमिस हो,
नचाहिँदै कुरा गर्छ। अरू बेला चाहिँ मम्मी मम्मी भनेर सुनेको थिएँ मैले, अहिले चाहिँ मम्मी होइन भन्छ अझ। कहाँ कसरी सौतरी आमा भयो त?
साँच्चीकै हो के, ऊ सौतेनी आमै हो। तर छ नि उहाँ जति छुच्ची भए पनि तर उहाँको मन चाहिँ एकदमै सफा छ है, थाहा छ तिमीलाई?
छैन।
तर जे जस्तो भए पनि अब तिमीले मलाई माया गरे नि, मैले तिमीलाई माया गरेँ भने आखिरी उनीहरू घरमा बस्नुपर्ने त होइन क्यारे। अब मैले नै बनाउने घर हो, मसँगै बसौँ
अँ तिमीले जहाँ जहाँ भने म त्यहाँ जान्छु नि।
ल। माया गरेर के काम भयो त?
त्यस्ता माया घाममा सुकाइदियो।
यस्तो पनि माया हुन्छ?
अनि के त अनि जहाँ जहाँ भेट्यो जहाँ जहाँ जाने, जसले जे जे भने त्यही चाहिँ जाने।
माया गर्ने मान्छेले जे भने त्यही मान्नुपर्छ त।
म मक्ख परेर बसेको छु।
के हो र? भनेपछि तिमी नजाने हो?
नजाने।
त्यसै म लागेँ।
ऊभन्दा त मेरो सन्जय नै ठिक छ।
ए दाइ पो? ए हो, हस् हस्, मङ्गल डाँडामा पो? हस् हस्, म मम्मीलाई लिएर आइहाल्छु है। हस् दाइ, हस् हस् हस्, म आइहालेँ। हस्। मम्मी तपाईँ यहाँ पो? मासी दाइले गाडी लिएर आउनु भएको छ, घर किनिसक्नु भयो अरे, मलाई फोन गर्नुभएको थियो। जाउँ हिँड्नु।
ए हो र?
अँ जाउँ जाउँ ल हिँड्नु।
मम्मी मैले नयाँ घर किनिसक्यो नि, गाडीमा जाउँ, गाडी लिएर आएको छु मैले।
अनि यहाँको सामान लानु पर्दैन?
ए पर्दैन, मैले नयाँ सामान सबै सेट गरिसकेँ मम्मी।
दिदी राम्रोसँग बस्नु है, म त आजै जानुपर्ने भयो। भाउजूले जे भने पनि चित्त नदुखाउनु।
8 बजेको फ्लाइट थियो भाइको, त्यो डोली कहाँ गएछ?
ए काम मिल्यो बाबु? कति बजेको फ्लाइट छ?
आज 8 बजेको छ मामा।
ए नभए छिटो छिटो गर न त।
झोलो सोलो तयार गरेर छिटो निकालिदेऊ भाइको।
हुन्छ दाइ।
झोलो लिएर आऊ भाइ छिटो।
आउन आउन आऊ बाबा।
दिदी राम्रोसँग बस्नु है।
हेर बाबु, तिमीले त दिदीको त यति पनि चिन्ता नलिऊ। मैले दिदीलाई यति माया गर्छु कि अस्ति त सबैजना एकै ठाउँमा बसेर झ्याउ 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 भएको भएर मलाई झ्याउ लागेर मैले कच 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 गर्यो। त्यसको लागि तिमीले चिन्तै नगर्नु। म दिदीलाई यति माया गरेर राख्छु कि तिमी ढुक्क भएर जाऊ, बुझ्नुभयो? अनि विदेशमा गएर यसो कहिलेकाहीँ भाउजू दाई भनेर दिदी भनेर फोन गर्नु है त बाबु। अनि बाबु विदेशमा गएपछि पैसा चाहिँ यसो पठाइराख्नु नि, फेरि दिदीलाई पनि हेर्नु पर्यो, मैले यत्रो घर व्यवहारहरू चलाउनु पर्यो, थाहा छ नि तिमीले घर यस्तो छ, यसो दुःख सम्झेर, बुझ्नुभयो?
भाइ राम्रोसँग जाऊ ल।
हुन्छ दिदी। नरुनु दिदी नरुनु, आइहाल्छु नि म केही वर्षपछि। नरुनु दिदी नरुनु, केही वर्षपछि फर्किहाल्छु नि म।
राम्रोसँग जाऊ ल।
जाने बेलामा यसो हाँसेर बिदा गर्नुपर्छ के, फेरि बाबु उता गएर फुसुक्कै बिर्सिने होइन, यसो चाहिँ पठाउँदै गर्नु है, फेरि बिर्सेला नि।
आन्टी, 8 बजेको फ्लाइट छ, छिटो गर भाइ। औ। ओ, छिटो छिटो।
दिदी किन रुनु भएको? मान्छे मर्दा त रुँदैन, कमाउनु पो गएको त, मरेको त होइन नि। तपाईँलाई मैले कहाँ यसो हेला गर्छ त, माया गरेर राखिहाल्छु नि त। अब त जति रुनु छ पहिल्यै रुइसक्यो, हेर्न भित्र आउनु।
हाम्रो देश नेपालमा गरिबी र बेरोजगारीकै कारण लाखौं दक्ष र अनुभवी शिक्षित युवाहरू विदेशिनु बाध्य भएका छन्। अब यो देशमै रोजगारीको सिर्जना गरी युवा पलायनलाई रोक्न हामी सबैको आफ्नो कर्तव्य सम्झिनु पर्दछ।
भाग्य छोराको।